कृष्णाय वासुदेवाय देवकीनन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमः। श्रीमद भगवत गीता अष्टादशोऽध्याय। अर्जुन उवाच सन्न्यासस्य महाबाहो त्वत्तमीक्षामि वेदितुं त्यागस्य च ऋषिकेश पृथक् केशिनिषूदन। हे महाबाहो, अन्तर्यामी वासुदेव, सन्यास र त्याग तत्त्वलाई छुट्टा छुट्टै जान्नु पर्दछ। श्री भगवान उवाच काम्यानां कर्मणां न्यास सन्यास कवयो विदु सर्वकर्मफलत्यागं प्राहुस्त्यागं विचक्षण। पण्डित जनहरूले काम्य कर्मको त्यागलाई सन्यास भन्दछन्। विचार कुशल पुरुषले सबै कर्मका फलको त्यागलाई त्याग भनेर भन्दछन्। निश्चयं शृणु मे तत्र त्याग भरत सत्तम त्यागी यो पुरुषो व्याघ्र त्रिविध सम्प्रकृतित। हे पुरुष, सन्यास त्याग यी दुवै मध्ये पहिला त्याग विषयमा तिमीले मेरो निश्चय सुन, किनकि त्याग सात्विक, राजस र तामस भेदले तीन प्रकारका बताइएको छ। यज्ञ दान तप कर्म न त्याज्यं कार्यमेव तत् यज्ञो दान तप शौच पावनानि मनीषिणाम। यज्ञ दान र तप रूपी कर्म त्याग्ने योग्य छैनन्, बरु अग्नि वायु रूपमा गर्नुपर्ने खालका छन्। किनकि यज्ञ दान तप यी तिनै कर्महरू बुद्धिमान पुरुषलाई पवित्र गर्नेवाला हुन्। नियतस्य तु सन्यास कर्मणो नुपपद्यते मोहतस्य परित्यागस्तस्मात् परिकीर्तितः। काम्य कर्महरूको र तप रूपबाटै त्याग गर्नु उचित हुन्छ, तर यिन कर्महरूलाई स्वरूपबाटै त्याग गर्नु उचित हुँदैन। यसर्थ मोहका कारण त्यसलाई त्याग गर्नुलाई त्याग भनेर भनिन्छ। दुःख मित्येव यत्कर्म कार्यक्लेशभयात् त्यजेत स कृत्वा राजस त्यागं नैव त्यागफलं लभेत। जो जति कर्म छ त्यो सबै दुःखरूपी छ भनी सम्झेर यदि कसैले शारीरिक क्लेशको भयका कारण कर्तव्य कर्महरू त्याग गर्छ भने उसले यस्तो राजस त्याग गरेर त्यागको फललाई कुनै प्रकारले प्राप्त गर्दैन। कार्यमित्येव यत्कर्म नित्य क्रियन्तेऽर्जुन सङ्ग त्यक्ता फलं चैव स त्याग सात्विको मतः। जसद्वारा शास्त्र विहित कर्म गर्नु कर्तव्य हो भने भावले आसक्ति र फलको त्याग गरेर गरिन्छ, त्यसैलाई सात्विक त्याग भनिन्छ। न हि देहभृता शक्य त्यक्तु कर्मण्यशेषतः यस्तु कर्मफल त्यागी स त्यागीत्यभिधीयते। किनकि कुनै पनि शरीरधारी मनुष्यद्वारा सम्पूर्णतापूर्वक सबै कर्महरूको त्याग गर्न सम्भव छैन। पञ्चैतानि महाबाहो कारणानि निबोध मे सांख्यकृतेन प्रोक्तानि सिद्ध सर्वकर्मणाम्। महाबाहो, सम्पूर्ण कर्महरूको सिद्धिका निमित्त कर्महरूको अन्त भएका उपाय बताइने सांख्य शास्त्रद्वारा यी पाँच कारणहरू उल्लेख गरिएका छन्। तिनीहरूलाई मबाट राम्रोसित जान। अधिष्ठानं तथा कर्ता कारणं च पृथक विधं विविधाञ्च पृथक चेष्टा दैवं चैवात्र पञ्चमम्। यस विषयमा कर्महरूको सिद्धान्तमा अधिष्ठान कर्ता भनिन्छ।
भनिन्छ। प्रकारका कारण दुई एवं अनेक प्रकारका अलग अलग चेष्टाहरू दुवै पाँचवटा कारणहरू छन्। मनुष्यले मन, वाणी, शरीरद्वारा शास्त्र अनुकूल विपरीत जे जति कर्म गर्छन् त्यसैका पाँच कारणहरू हुन्। तत्रैव सहितं कर्ता मात्नो केवलं तु यः पश्यत्यकृतबुद्धित्वान् स पश्यति दुर्मति। यस्तो हुँदा पनि जुन मनुष्य अशुद्ध बुद्धि हुनाले विषयमा कर्मअनुसार केवल शुद्ध स्वरूप आत्मालाई कर्ता ठान्दछ, जुन पुरुष अनन्तकरण म कर्ता हुँ भन्ने भाव छैन, त्यस जसको बुद्धि सांसारिक पदार्थहरूमा र कर्महरूमा लिप्त छैन, त्यस्तो पुरुष नै यी सबै लोकहरूलाई मारेर पनि वास्तवमा न त मर्दछ न पापले बाँधिन्छ नै। ज्ञानं यज्ञं परिज्ञाता त्रिविधं कर्म चोदना कारणं कर्म कर्तेति त्रिविधं कर्म संग्रह। ज्ञान, ज्ञाता, ज्ञात र ज्ञेय ती तीन प्रकारका कर्म प्रेरक हुन्। कर्ता, कारण, क्रिया यी तीन प्रकारका कर्म संग्रह हुन्। ज्ञानं कर्म च कर्ता च त्रिविधै गुणभेद त प्रोच्यते गुणसाङ्ख्येन यथा वक्षुणुतन्यपि। गुणहरूको संख्या उल्लेख गर्ने शास्त्रहरूमा ज्ञान, कर्म तथा कर्ता गुणहरूको भेदले तीन प्रकारले बताइएको छ। सर्वभूतेषु येनैकं भावमव्ययमीक्षते अभिव्यक्तं विभक्तेषु तत्त्वज्ञानं सिद्धि सात्विकम्। जुन ज्ञानद्वारा मनुष्यले अलग अलग सबै भूतहरूमा अविनाशी परमात्मालाई विभाग रहित स्वभावले स्थित देख्दछ, त्यसै ज्ञानलाई सात्विक ज्ञान भन्दछन्। नियमं सङ्ग रहितमराङ्गद्वेषतकृतम् अफलप्रेसुता कर्म यतत्सात्विकमुच्यते। जुन कर्म शास्त्र विधिहरूले निर्धारित भएको र कर्तापनको अभिमानले रहित होस् एवं फल नचाहने पुरुषद्वारा द्वेष बिना गरिएको छ, त्यसलाई सात्विक भनिन्छ। अनुबद्धं क्षयं हिंसा मनवेक्ष्य च पौरुषं मोहदाद्वारभ्यते कर्म यता तामसमुच्यते। जुन कर्म परिणाम हानि हिंसा सामर्थ्यको विचार नगरी केवल अज्ञानपूर्वक आरम्भ गरिन्छ, जुन कर्ता सङ्गीत अहङ्कारयुक्त वचन बोल्ने धैर्य उत्साहीयुक्त कार्यको सिद्धि हुनु नहुनुमा हर्ष शोकादि विकारको रहित हुन्छ, सात्विक मानिन्छ। बुद्ध भेद धृतेश्च गुणातस्त्रिविधं शृणु प्रोच्यमनामशेषेण पृथक्त्वेन धनञ्जय। अब तिमी बुद्धि र धृति शक्तिहरूको गुणअनुसार हुने तीन प्रकारका भेद मद्वारा सम्पूर्ण विभागपूर्वक सुन। प्रवृत्ति निवृत्ति च कार्य कार्यो भयाभय बन्ध मोक्ष च या वेत्ति बुद्धि सा पार्थ सात्विकी। जुन बुद्धिले प्रवृत्ति मार्ग र निवृत्ति मार्गलाई, व्यक्त अकर्तालाई, अव्यय अभयलाई अनि बन्धन र मोक्षलाई यथार्थसहित जान्दछ, त्यो बुद्धि नै सात्विकी बुद्धि हो। यया धर्माधर्मं च कार्य कार्यायमेव च अयथावत् प्रजानाति बुद्धि सा पार्थ राजसी। मनुष्यले जुन बुद्धिद्वारा धर्म अधर्म, कर्तव्य अकर्तव्यलाई पनि यथार्थ जान्दैन, त्यो बुद्धि राजसी हो।
धृता यया धार्यते मन प्राणेन्द्रिय क्रियाया योग व्याधा विचाराण्या धृति सा पार्थ सात्विकी। जुन अविचारिणी धारण शक्तिद्वारा मनुष्यले ध्यान योगको माध्यमले मन, प्राण र इन्द्रियका क्रियाहरूलाई धारण गर्दछ, त्यो सात्विकी हो। यया स्वप्न भयं शोकं विषादं मदमेव च न वृत्ति मुच्यते दुर्मेधा धृति सा पार्थ तामसी। दुष्ट बुद्धि भएको मानिसले जुन धारण शक्तिका माध्यमले निन्द्रा, भय, चिन्ता र दुःख तथा उत्तमतालाई पनि छोड्दैन, धारण गरिरहन्छ, त्यो धारण शक्ति तामसी हो। विषयेन्द्रियाय सन्योगा सत्त्वदग्रे मृतोपमः परिणामे विषमिव तत्सुखं राजसंवृत। जुन सुख विषय इन्द्रियहरूको संयोगले उत्पन्न हुन्छ, त्यो सुर आततिर भोगका समयमा अमृत तुल्य प्रतीत भए पनि परिणाम विषय तुल्य छ, त्यो सुख राजस मानिएको छ। ब्रह्मण्य क्षत्रिय विषम शूद्राणां च परन्तप कर्मणां प्रविभक्तानां स्वभाव प्रभवै गुणै। परम तत् ब्राह्मण, क्षत्रिय, वैश्य तथा शूद्रताहरूका कर्म स्वभावले उत्पन्न गुणद्वारा विभक्त गराइएका छन्। शमोदमस्तप शौच क्षान्ति राजसमेव च ज्ञान विज्ञान माशक्यं ब्रह्मकर्म स्वभावज। करणको निग्रह गर्नु, इन्द्रियहरूको दमन गर्नु, धर्म पालनको लागि कष्ट सहनु, भित्र बाहिरबाटै शुद्ध रहनु, अर्काका अपराधलाई क्षमा गर्नु, मन इन्द्रिय शरीरलाई सरल राख्नु, वेदशास्त्र, ईश्वर, परलोक आदिमा श्रद्धा राख्नु, वेदशास्त्रको अध्ययन अध्यापन गर्नु, परमात्मामा शाश्वतत्वको अनुभव गर्नु, यी सबै ब्राह्मणहरूका स्वाभाविक कर्महरू हुन्। शौर्य तेजो धृति दाक्ष्यं युद्धे चाप्यपलायनं दानमीश्वरभावश्च क्षत्रं कर्म स्वभावजम्। शूरवीर, तेज, धैर्य, चतुरता, युद्धमा नभाग्नु, दान दिनु, स्वस्वामी भाव राख्नु, यी सबै क्षत्रियहरूका स्वाभाविक कर्म हुन्। श्रेय स्वधर्मो विगुणं परधर्म स्वत्वनुतिष्ठत स्वभावावनियम कर्म कुर्वन्नाप्नोति किल्बिषम्। राम्रो तरिकाले आचरण गरेको धर्मभन्दा गुणरहित भए पनि आफ्नै धर्म श्रेष्ठ छ, किनकि स्वभावले नै निश्चित गरिएको धर्मरूपी कर्म गर्दा मनुष्यलाई पाप लाग्दैन। सहजं कर्म कौन्तेय सदोषमपि न त्यजेत् सर्वारम्भा हि दोषेण धूमेनाग्निरिवावृताः। अतएव हे कुन्तीपुत्र, दोषयुक्त भए पनि सहज कर्मलाई त्याग्नु हुँदैन, किनकि धुवाँले अग्नि ढाके जस्तै सबै कर्म कुनै न कुनै दोषले युक्त हुन्छ। सिद्धिं प्राप्तो यथा ब्रह्म तथाप्नोति निबोध मे सामसेनैव कौन्तेय निष्ठा ज्ञानस्य या परा। जुन ज्ञान योगको परानिष्ठा हो त्यस नै कर्म सिद्धलाई जुन प्रकारले प्राप्त गरेर मनुष्यले ब्रह्मलाई प्राप्त गर्दछ, हे कुन्ती पुत्र, त्यसलाई तिमीले संक्षेपमैबाटै सुन्यौ। ब्रह्मभूत प्रसन्नात्मा न शोचति न काङ्क्षति सम सर्वेषु भूतेषु मद्भक्ति लभते परम।
त्यो सच्चिदानन्द घन ब्रह्म भए भावले एकै भावले स्थित प्रसन्न मनवाला न त कसैका लागि शोक गर्दछ, न त कुनै वस्तुको आकांक्षा राख्दछ। त्यस्तो सम प्राणीका स्वभावले राख्ने योगीले मेरो परम भक्तिलाई प्राप्त गरून्, जान्न सकुन्। सर्व कर्माण्यापि सदा कुर्वाणो मद्व्यक्तमाश्रय मत्त प्रसादादमाप्नोति शाश्वतं पदमव्ययम्। मम परायण भएको कर्मयोग सम्पूर्ण कर्महरू पनि मेरो कृपाले सनातन अविनाशी परमपदलाई प्राप्त गर्दछ। मोञ्चित सर्वदुर्गाणि मत्प्रसादात्तरिष्यसि अधचेत्वामहङ्काराणां श्रेयस्य विनकुक्ष्यसि। उपयुक्त प्रकारले ममा चित्त लगाउने हुँदा तिमी मेरो कृपाले गर्दा समस्त काङ्क्षकहरूलाई अनायासै पार गर्नेछौ। तर यदि आकांक्षाका कारण मेरा वचनलाई सुनेनौ भने नष्ट हुनेछौ, परमार्थदेखि भ्रष्ट हुनेछौ। स्वभावजेनं कौन्तेय निर्बद्धस्वानि कर्मणा कर्तुं नेच्छसि यन्मोहात् करिष्यस्यवशोऽपि तत्। हे कुन्तीपुत्र, जुन कर्मलाई तिमीले मोहका कारण गर्न चाहन्छौ त्यसैले पनि तिमीलाई आफ्नो पूर्वकृत स्वाभाविक कर्मले बाँधिएर परवश भई गर्नेछौ। ईश्वर सर्वभूतानां सद्देह अर्जुन तिष्ठति भ्रमयन् सर्वभूतानि यत्रारूढानि मायया। शरीररूपी यन्त्रमा आरूढ भएका सम्पूर्ण प्राणीहरूलाई अन्तर्यामी परमेश्वर आफ्नो मायाले तिनका कर्मानुसार भ्रमण गर्दै सबै प्राणीहरूका हृदयमा स्थित रहेको छ। सर्वगुह्यतमं भूय शृणु मे परमं वचः इष्टोऽसि मे दृढमिति ततो वक्ष्यामि ते तम्। सम्पूर्ण गोपनीय भन्दा अति गोपनीय परम रहस्ययुक्त वचनलाई तिमीले पुनः सुन। तिमी मेरो अतिशय प्रिय छौ। यो परम हितकारक वचन तिम्रा निमित्त उपयोगी हुनेछ। सर्वधर्मान् परित्यज्य मामेकं शरणं व्रज अहं त्वां सर्वपापेभ्यो मोक्षयिष्यामि मां शुच। सम्पूर्ण धर्म अर्थात् कर्तव्यलाई ममा त्यागेर तिमीमा केवल एक सर्वशक्तिमान सर्वधार परमेश्वरकै शरणमा आऊ। मैले तिमीलाई सबै पापहरूबाट मुक्त गराइ दिनेछु। तिमी शोक नगर। न च तस्मान्मनुष्येषु कश्चित् मे प्रियकृत्तमो भविता न च मे तस्मादन्य प्रियतरो भुवि। मनुष्यहरूमा त्यसभन्दा धेरै मेरो प्रिय कार्य अर्को केही पनि हुँदैन। पृथ्वीभरिमा ऊभन्दा प्रिय अर्को भविष्यमा कोही हुनेवाला छैन। श्रद्धावान् लभो यः शृणुयादपि यो नर सोऽपि मुक्त शुभालोकान् प्राप्नुयात् पुण्यकर्मणाम्। जुन मनुष्य श्रद्धायुक्त र दोषरहित भएर यस गीताशास्त्रको श्रवण मात्र गर्दछ, उसले पनि पापहरूदेखि मुक्त भएर उत्तम कर्म गर्नेवालाको श्रेष्ठ लोकलाई प्राप्त गर्नेछ। हे अर्जुन, नष्टो मोहमृतलब्धा तत्प्रसाद मुच्यते स्थितो मे गतसन्देह करिष्यं वचनं तव। हे अच्युत, हजुरको कृपाले मेरो मोह नष्ट भयो, मैले स्मृति प्राप्त गरेको छु। म सन्यास रहित भएर बसेको छु। हजुरको आज्ञालाई पालन गर्नेछु। सञ्जय उवाच इत्ययं वासुदेवस्य पार्थयं च महात्मनः सर्वबाधा विममश्रयोष अद्भुत रोमहर्षणम्। यस प्रकार मैले वासुदेव र महात्मा अर्जुनको यस अद्भुत रसयुक्त रोचनात्मक संवाद सुनेको छु। राजन्य सन्यमृत्य संवादमिममद्भुतं केशवार्जुनयो पुण्यं र्यास्यामि च मुहुर्मुहुः। हे राजन, भगवान श्रीकृष्ण अर्जुनको यस रसयुक्त कल्याणकारक अद्भुत संवाद स्मरण गरेर व्यवहारमा हर्षित भएको छु। यत्र योगेश्वरो कृष्णो यत्र पार्थो धनुर्धर तत्र श्री विजय भूति ध्रुवा नीतिर्मति मम। हे राजन, जहाँ योगेश्वर भगवान श्रीकृष्ण हुनुहुन्छ उहाँ गाण्डीव धनुषधारी अर्जुन छन्, त्यहीँ नै श्री विजय विभूति अष्टदल नीति हुन्छ भन्ने मेरो महत्त्व रहेको छ भनी सञ्जयले पनि यहाँ बताएको कथा यथामति 18औं अध्यायमा विस्तार गरियो। हरे नमः कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।